सत्तारूढ दल नेकपाको एकता विवाद फेरि बल्झेको छ। वरिष्ठ नेता माधव कुमार नेपाल समूहले जिल्ला नेतृत्वका लागि समानान्तर सूची तयार गरेको छ। अध्यक्ष केपी ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रचण्डसँगको परामर्शमा मापदण्ड बिनै एकलौटी सूची बनाएको आरोप लगाउँदै नेपाल पक्षले बेग्लै सूची बनाएको हो। साबिक माओवादीसँगको भागभण्डामा एमाले लिने भनिएका जिल्ला अध्यक्ष र सचिवहरूको सूची तयार गरेको नेपाल निकट एक नेताले बताए। नयाँ पत्रिका दैनिकका लेख्छ, प्रचण्डको सहमतिमा जिल्ला नेतृत्वको सूची अध्यक्ष ओलीले पनि बनाइसकेका छन्। त्यसलाई छिट्टै सर्कुलर मार्फत सार्वजनिक गर्ने ओलीको तयारी थाहा पाएपछि नेपाल आक्रोशित भएका थिए। त्यसपछि उनले निकट नेतासँगको परामर्श गरी बेग्लै नामावली तयार गरेको स्रोतले जनाएको छ। सूची बनाउन उनले कोटेश्वर स्थित निवास र आर्यल होटल नयाँ बानेश्वरमा निकटस्थसँग पटक पटक छलफल गरेका थिए। गत 23 फागुनमा अध्यक्ष ओलीले प्रचण्डसहित नेपाल, झलनाथ खनाल र वामदेव गौतमसँग जिल्ला नेतृत्वको सूची टुङ्गाउन परामर्श गरेका थिए। अध्यक्ष प्रचण्डले नेपाललाई पनि सँगै राखेर सूची अन्तिम टुङ्गो लगाउनु पर्ने प्रस्ताव गरेका थिए। ओलीले प्रचण्डको प्रस्ताव अस्वीकार गरेपछि त्यसयता ओली नेपालबीच औपचारिक संवाद टुटेको छ। जवाफमा ओलीले नेपाललाई राख्ने हो भने छलफलमा नेता ईश्वर पोखरेललाई पनि समावेश गर्नुपर्ने बताएपछि जिल्ला नेतृत्वको सूचीमाथि सचिवालय बैठकमा छलफल गर्ने भन्दै प्रचण्ड, खनाल, नेपाल र गौतम बालुवाटारबाट बाहिरिएका थिए। त्यसयता ओलीले अध्यक्ष प्रचण्डसँग पटक पटक छलफल गरे पनि नेपालसँग संवाद गरेका छैनन्। जिल्ला कमिटिको एकता र केन्द्रीय सदस्यको कार्यविभाजन लगायतका गृहकार्य गर्न बनाइएको 9 सदस्यीय कार्यदल भङ्ग गरिएकाले अध्यक्ष ओलीले एकलौटी सूची सार्वजनिक गर्न तयारी गरेको नेपाल पक्षको आरोप छ। 12 पुसमा सचिवालय सदस्य रामबहादुर थापा बादलको संयोजकत्वमा बनाइएको कार्यदलमा महासचिव विष्णुप्रसाद पौडेलसहित योगेश भट्टराई, बेदुराम भूषाल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, लेखराज भट्ट, वर्षमान पुन र रघुवीर महासेठ सदस्य थिए। कार्यदल भङ्ग गरिएपछि प्रचण्ड निकट पुन, भट्ट तथा नेपाल निकट भट्टराई, पाण्डे र भूषालले अध्यक्ष दुवैलाई छुट्टै प्रतिवेदन बुझाएका थिए। सोही प्रतिवेदनको सुझावका आधारमा सूची बनेको नेपाल निकट एक नेताले दावी गरे। केन्द्रीय कमिटी भागभण्डाकै अनुपातमा जिल्ला नेतृत्वको बाँडफाँड टुङ्गो लगाउने समझदारी अनुसार पूर्व एमालेको करिब 45 र पूर्व माओवादीले 32 जिल्लाको नेतृत्व लिने तयारी छ। जसअनुसार पूर्व एमाले पाउने नेतृत्वमा आफ्नो समूहलाई बाइपास गरिएको भन्दै नेपाल समूहले मापदण्ड चाहिने भन्दै समानान्तर सूची बनाएको हो। हामीले जिल्ला एकता गर्दा साबिक कमिटीमा रहेका वरिष्ठ पदाधिकारीलाई पूर्व एमाले पाउने नेतृत्वमा अध्यक्ष वा सचिव बनाउनु पर्ने प्रस्ताव आएका छौँ, नेपाल निकट नेता जगन्नाथ खतिवड़ाले भने। यदि त्यसो गरिएन भने सर्वसत्तावादी चरित्र विरुद्ध सांगठनिक प्रतिवादका लागि र सबै नेता कार्यकर्ताको सह अस्तित्वको सुरक्षाका लागि सूची सार्वजनिक गर्नै पर्ने स्थिति आउन सक्छ। सरकारी पदमा रहेका नेता र जननिर्वाचित प्रतिनिधिलाई पार्टीमा कार्यकारी जिम्मेवारी नदिने मापदण्ड 7 महिना अघि नेकपा सचिवालय बैठकले पारित गरेको थियो। त्यसअनुसार साबिकको कमिटीबाट वरिष्ठतालाई आधार मानेर पूर्व एमाले पाउने भागबण्डामा जिल्ला अध्यक्ष या सचिवका जिम्मेवारी दिनुपर्ने नेपाल समूहको प्रस्ताव छ। पूर्व एमाले र माओवादी समूहमध्ये एक पक्षले अध्यक्ष पाए अर्कोले सचिव लिने समझदारी छ। त्यस्तै साबिक एमाले र माओवादीबीच जिल्ला नेतृत्वको भागबण्डा प्रतिनिधि सभा र प्रदेश सभामा प्राप्त समानुपातिकतर्फको मत संख्याका आधारमा टुङ्ग्याउनु पर्ने नेपाल समूहको प्रस्ताव छ। जिल्ला नेतृत्व टुङ्ग्याउन अध्यक्ष प्रचण्डसँगको परामर्शमा तयार भएको सूचीमा आफ्नो समूहलाई 2 जिल्ला अध्यक्ष मात्र प्रस्ताव गरिएको नेपाल समूहको भनाइ छ। दोलखामा भीमप्रसाद दाहाल र सिन्धुपाल्चोकमा झक नेपाल बाहेक बाँकी सबै जिल्लामा ओलीले एकलौटी आफ्नो मान्छेको नाम राखेको नेपाल समूहका एक नेताले बताएका छन्। उहाँहरूले अहिलेसम्म 1 देखि 5 नम्बर प्रदेशसम्मका जिल्ला नेतृत्व टुङ्गाउँदा हाम्रो समूहलाई जम्मा 2 जिल्लाको नेतृत्वमा प्रस्ताव गरिएको सूची बनाउनु भएको रहेछ, नेपाल निकट एक नेताले भने। त्यसैले अध्यक्षहरूले सचिवालय बैठक बोलाउनु भयो भने त्यहाँ छलफल गर्ने उद्देश्यले मापदण्ड सहितको सूची बनाएका हौं। संसदीय दलका उपनेता सुभाष नेवाङले सचिवालयको निर्णयअनुसार 2 अध्यक्षले जिल्ला नेतृत्वको गृहकार्य गरिरहेको जानकारी भए पनि सूची कसरी तयार भयो भन्नेबारे आफू अनभिज्ञ रहेको बताए। सचिवालयले नै 2 अध्यक्षलाई गृहकार्यको जिम्मा दिएको, जे गर्नु पर्ने हो सबै काम सचिवालयले नै गर्छ, हामी त सबै ठिक छ भनेर हिँडिरहेका छौँ, नेवाङले भने।
नेपाल पक्षले तयार पारेको 77 जिल्लाको सूचीमा पूर्व एमाले समूहभित्र भागभण्डामा पर्ने 30 जिल्लामा ओली निकट अध्यक्ष या सचिव बनाउन प्रस्ताव गरिएको दावी गरिएको छ। हामीले मापदण्डका आधारमा जिल्ला नेतृत्वको सूची बनाएका हौं, नेपाल निकट एक नेताले भने। मापदण्ड अनुसार जाँदा हाम्रो धेरै साथी सूचीमा पर्नु स्वाभाविक छ, किनभने उहाँ अध्यक्ष ओलीले सांसद र स्थानीय तहको टिकट बाँडफाँडमा निकटस्थलाई प्राथमिकतामा राख्नु भएको थियो। उहाँहरूले मापदण्ड बिनै भित्रभित्रै सूची तयार गरिरहनु भएकाले छुट्टै सूची बनाउन हामी बाध्य भयौँ। पार्टीको विधि पद्धति जोगाउन एकले अर्कालाई समाप्त पार्ने खेलबाट सबै नेता कार्यकर्ताको सह अस्तित्वलाई सुरक्षा गर्ने सूची सार्वजनिक गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। एकलौटी ढङ्गले गरियो भने तत्काल प्रतिवाद गर्नुपर्ने परिस्थिति विकसित भएको छ। अहिले पार्टीमा व्यक्तिगत स्वार्थ पूरा गर्न कम्युनिस्ट आन्दोलनलाई नै समाप्त पार्ने सर्वसत्तावादी चरित्र हाबी भएको छ। यो नरोकिने हो भने सङ्गठनिक प्रतिवादका निम्ति सबै तयार हुनुपर्छ। हामीले नेता कार्यकर्ताको पक्षमा न्यायको आवाज बोलिरहेका हौँ। हाम्रो पार्टीमा दुई अध्यक्ष हुनुहुन्छ। दुई मध्ये अध्यक्ष प्रचण्ड विधि प्रक्रिया र पद्धतिका आधारमा पार्टी सञ्चालनका लागि बोल्ड ढङ्गले प्रस्तुत हुँदा पनि धेरै हदसम्म समस्या समाधान हुन सक्छ।